छ। अहिले हामी चाहिँ धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 1 बाट चाहिँ पुगिसकेको छौँ। अहिले धनकुटा जिल्लाको सितुवा बजार कटेर हामी अगाडि आइसकेका छौँ। र यहाँ यो सेरोफेरोको एकदमै सुन्दर, एकदमै मन लोभ्याउने जुन दृश्यहरू देखिएको कारणले गर्दाखेरि बाइकमा पनि भिडियो गर्न मन लाग्यो। बाइक राम्रो ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो निर्मल ड्राइभर दिलीप निर्मल सर। र साह्रै राम्रो एक्सपिरियन्स, पर्फेक्ट तरिकाले बाइक चलाउनु हुँदो रहेछ है। त्यस्तो एकदमै अप्ठ्यारो बाटोमा पनि एकदम राम्रो तरिकाले चाहिँ पर्फेक्ट तरिकाले बाइक चलाएर चाहिँ हिँड्नु भएको छ है। र सिनहरू हेर्नुहोस् साह्रै। र यहाँको मौसम यति चिसो, यति शीतल होइन, यति शीतल मौसम छ यहाँको होइन, एकदमै मन लोभ्याउने जुन दृश्यहरू देख्न सक्नुहुन्छ यहाँहरूले। अति नै सुन्दर दृश्य। मन पराउनु भयो भने लाइक, कमेन्ट तथा सेयर पनि गर्नुपर्छ। सिन क्या दामी सिन है। हेर्नुहोस् है सबैजनाले, यस्तो राम्रो सिन, राम्रो राम्रो सिनहरू देख्दाखेरि कसले चाहिँ भिडियो गर्दैन होला है।
अनि दुर्गा सरले गरिरहेको छ। ल एकछिन बिसाएर जाउँ त,
वाह।
तलतिर देखाउन सब।
ल एकछिन चाहिँ हामी यहाँबाट धनकुटा बजारहरू, हिले बजार चाहिँ यहाँबाट देखाउनेछौँ है। अति नै राम्रो दृश्य,
अच्छा,
ए धेरै टाढा टाढा एकदमै राम्रो राम्रो ठाउँहरू देख्न सक्नुहुन्छ है यहाँनिर, एकदम साह्रै मिठो।
हिले बजार देखाउन हिले बजार, तल धनकुटा बजार, धरान त्यो डाँडाको तल्लोपट्टि। आमा थोरै हिँड्नुपर्ने छ त
त्यो सबभन्दा लास्टमा देख्ने डाँडा छ।
त्यहाँदेखि।
ए
ओ त्यो भेडेटार हो, त्योभन्दा पछाडि
चाहिँ हामी धेरै समय लाग्छ धरान पुग्नलाई है। यो भेडेटार है, भेडेटार बजार अनि
यो त ऊ हो हिले बजार,
के हिले, ए साँच्चै हिले, ए हिले बजार रहेछ। अनि त्यसपछि यता भेडेटार धनकुटा अनि आउँछ है, धनकुटा बजार, त्यसपछि भेडेटार।
हिले बजार ऊ परको भेडेटार डाँडा, त्यहाँबाट तल जानुपर्छ।
साह्रै राम्रो राम्रो सिनहरू छ यहाँनिर।
टावर पनि देखिँदो रहेछ।
चिया बगान पनि रहेछ कतै कतै, सानोतिनो चिया बगानहरू पनि, चिया पनि उत्पादन हुँदो रहेछ होइन, चियाको खेती पनि हुँदो रहेछ यहाँनिर।
मेरो बाइक पनि देखाइदिनुहोस्।
हजुर हजुर एकदमै। वा, यो त सिस्नुको बोट पो रहेछ त। सिस्नु अनि ऐसेलु है, यो त्यो कालो खाले ऐसेलु रहेछ। र यो हेर्नुहोस् है, यो ऐसेलु पनि अब कतिपय साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले नदेखेको हुनसक्छ होइन। यो हुन त कालो खाले त होइन क्या अरे, यो पहेँलो पहेँलो पाक्छ त्यही खाले रहेछ क्या हो होइन। यो ऐसेलुको बोट है, यो चाहिँ सिस्नो, यो चाहिँ सिस्नोको बोट रहेको छ है। यो सिस्नो जो कि स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ है। यो चाहिँ यदि यो सिस्नो पाइने ठाउँमा चाहिँ यो सिस्नोलाई चाहिँ सधैँ खाए पनि केही फरक पर्दैन, सधैँ खानुभयो भने झन् अति नै स्वास्थ्यको लागि एकदमै लाभदायक है। र यहाँनिर हाम्रो त्रिपाल डायमन्ड सरको जुन बाइक रहेको छ र एकदमै स्मुथ तरिकाले हाम्रो त्रिपाल डायमन्ड सरले चाहिँ एकदमै स्मुथ तरिकाले ड्राइभ गर्नुहुँदो रहेछ है। साह्रै शानदार, साह्रै मिठो।
ओहो, घाम त आनन्द छ त। लाइभ गरिराख्नु भएको?
होइन सर, लाइभ होइन, यो रेकर्ड हो।
ए रेकर्ड।
हजुर, लाइभ गरेको नेटवर्कले कामै नगरेर, नेटले कामै नगरेर अनि भिडियो रेकर्ड गरेको भएर यति राम्रो ठाउँमा आइपुग्दाखेरि फेरि अब जहिले तहिले आउन सकिँदैन। त्यसैले गर्दाखेरि यसपालि यसो मौकामा चाहिँ चौका हानिहालौँ भनेर लाइभबाट आउट भएर चाहिँ भिडियो रेकर्ड नै गरेर लानु पर्यो यो धनकुटा जिल्लाको एकदमै यो एकदमै सुन्दर दृश्यहरूलाई होइन भनेर चाहिँ भिडियो नै बनाउँछु भनेर मैले भिडियो बनाउन जमर्को गरेँ है। र मैले यसलाई सकेसम्म फेसबुकको मार्फतबाट, मेरो फेसबुकबाट अथवा युट्युबबाट पनि मैले सकेसम्म सेयर गर्नेछु। र यो चाहिँ पुरा सिस्नो रहेको छ, यो काटिदियो भने एकदमै राम्रो पलाउँछ। यो नकाटेको कारणले गर्दाखेरि पलाएको चाहिँ रहेनछ।
पर गयो भने घोडा।
बजार देख्न सक्नुहुन्छ। यही हो प्रदूषण होइन। यहाँनिर खै सुन्तलाहरू देखिँदैन। सुन्तलाहरू ए यहाँ रहेछ, यहाँ रहेछ।
तलतिर होला हौ, तल बिकाउनु पर्छ।
यहाँनिरको सुन्तलाहरू होइन, सायद स्थानीय नै हुनुपर्छ। यहाँ पाइने सुन्तलाहरू पक्कै पनि अर्ग्यानिक खालको। हिले बजार सुन्तला देखेको थिएँ, खै सुन्तला देख्नुभयो भने रोक्नुपर्छ है। यहाँ थुप्रै रहेछ। आम्मामामा, सागहरू कस्तो दामी दामी। ऊ त्यहाँ कस्तो छ। पुरै हिले बजार, धनकुटाको हिले बजार रहेको छ यो। सबै चिजहरू यहाँनिर अर्ग्यानिक। कसरी होला दिदी? दाइ यो सुन्तला कसरी हो?
अर्को यहाँ 100 रुपियाँको पनि छ यता।
ए ल ल, यो सुन्तला चाहिँ यहीँको हो?
हजुर।
यहीँ यतै आसपासको स्थानीय सुन्तला है यो है? ए ल ल, एकदमै राम्रो छ है सुन्तला, अहिले भर्खरै आएको।
अहिले आएको फ्रेस, मैले भर्खर बाइकमा ल्याएको।
ल एक किलो चाहिँ जोखौँ न है।